नमस्कार, लोकान्तर.कमको प्रस्तुति लोकान्तर बिजनेस सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। म मनिषा अवस्थी। यस कार्यक्रममा हामी नेपालको अर्थतन्त्रसँग जोडिएका विविध विषयमा छलफल तथा परामर्श गर्ने गर्छौँ। सम्बन्धित व्यक्तित्वसँग हाम्रो स्टुडियोमा बोलाएर हामी छलफल गर्ने गर्छौँ। आज हामी एउटा नयाँ विषयवस्तुका साथमा उपस्थित भएका छौँ। खास गरी अहिले आगामी शैक्षिक सत्र सुरु हुने अवस्थामा पुगेका छौँ हामी र नेपालको शैक्षिक प्रणाली कस्तो छ, खास गरी अहिले संस्थागत विद्यालयहरूले मनोमानी रूपमा शुल्क लिइरहेको भन्ने खालको विवाद को विषय एउटा बहसमा आइरहेको छ। हामी यिनै विषयमा आज छलफल गर्छौँ। छलफलका लागि हामीसँग उपस्थित हुनुहुन्छ दुईजना अतिथि उपस्थित हुनुहुन्छ। अनेरा सोबियुका सचिव आरसी लामिछाने हुनुहुन्छ, त्यसै गरी अर्का अतिथि हुनुहुन्छ प्याप्सनका अध्यक्ष विजय सम्बाहाम्फे। स्वागत छ दुवैजनालाई कार्यक्रममा।
हस्, नमस्कार, धन्यवाद।
धन्यवाद।
पहिलो प्रश्न म अनेरा सोबियुका सचिव आरसी लामिछानेलाई सोध्छु। अहिले भर्खरै तपाईँहरूले चाहिँ निजी विद्यालयले एकदम चर्को शुल्क लिएको शङ्का मात्रै लागेमा पनि हामीसँग भन्नुहोस् र त्यसपछि सँगै हामी त्यसको कारवाहीका लागि हामी लाग्छौँ भनेर भन्नुभएको छ। कति उजुरी आए?
हामीले त्यो अस्ति मात्रै संयुक्त विद्यार्थी सङ्घको मिटिङ बसेर त्यो अपिल सार्वजनिक गरेका छौँ। त्यो लगत्तै हामीलाई थुप्रै उजुरीहरू आएको छ केन्द्रीय कार्यालयमा। तर एउटा के रमाइलो छ भनेदेखि ती कुनै पनि अभिभावकहरूले कृपया हाम्रो नाम चाहिँ सार्वजनिक नगरिदिनु होला भनेर भन्नुहुन्छ। कारण के? त्यसो भनिदिनु भयो भने हाम्रो बच्चालाई यो अभिभावक पत्ता लगाइसकेपछि हाम्रो बच्चालाई सम्बन्धित स्कुलहरूले सोही ढङ्गको व्यवहार गर्न सक्छन्, बच्चालाई नै असर पर्न सक्छ, त्यस कारणले गर्दा नाम चाहिँ सार्वजनिक नगरिदिनुहोस् भनेर भन्नुभएको छ। अनुराग सोबियु केन्द्रीय कार्यालयमा, अखिल क्रान्तिकारीको र नेपाल विद्यार्थी सङ्घ सबै विद्यार्थी सङ्घको कार्यालयमा ती विषयवस्तुहरू आएका छन्। स्वाभाविक हो, हामीले निजी शैक्षिक संस्था सञ्चालकहरूले गर्दै आउनुभएको मनपरी तन्त्रको विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। अब मनिषाजी, हाम्रो ध्यान उहाँहरूलाई सरापेर बस्ने मात्र होइन। अब उहाँहरूलाई सराप्दा सराप्दा हामी थाक्यौँ, उहाँहरूलाई नसराप्ने, अब सामुदायिक संस्थागत विद्यालयहरूलाई सपार्नका लागि हामीले हाम्रा कदमहरू अगाडि बढाउने निदो गरेका छौँ। त्यसो भइसके पछाडि उहाँहरूको जुन स्कुलमा बोर्डिङमा विद्यार्थीहरू अहिले अध्ययन गरिरहनु भएको छ, सामुदायिक संस्थागत विद्यालयहरूमा त्यही ढङ्गको गुणस्तरीय शिक्षा प्रदान गर्ने वातावरण बनिसके पछाडि विजय सरहरूको स्कुल स्वतः सुक्ने ठाउँमा पुग्छ र ती विद्यालयहरूमा भर्ना गर्नका लागि फोर्स लाउँदै हिँड्ने अवस्था बन्छ। त्यो अवस्थाको हामीले परिकल्पना गरेका छौँ। मेरो यसमा भन्नु केही छैन। निजी विद्यालय सञ्चालन जसले गरिरहनु भएको छ उहाँहरू केही कमाउँ भन्ने उद्देश्यका साथ लागिरहनु भएको छ र उहाँहरूले त्यो कमाउन विभिन्न बहानाबाजी शीर्षक बनाइरहनु भएको छ, सोही अनुसार शुल्क असुलिरहनु भएको छ। तर उहाँहरूले दावा गर्नुहुन्छ अहिले पनि। अब विजय सरले यहाँ भन्दै गर्दाखेरिमा मलाई के बनाउनुहुन्छ, तपाईँलाई के बनाउनुहुन्छ भन्दा हामी यति अभावका बिचमा पनि स्कुल सञ्चालन गरिरहेका छौँ, बोर्डिङ चलाइरहेका छौँ। हाम्रा बिचमा
म एकैछिनमा तपाईँ कहाँ आउँछु। उहाँले भनेको आरोपहरू जस्तो अब तपाईँहरूको एकदम मनोमानी रूपमा लिनुहुन्छ र व्यवसायी एउटा शिक्षामा व्यापार गर्नुहुन्छ भन्ने उहाँहरूको पटक पटक आरोप त्यो लगाइरहनुहुन्छ र अहिले उहाँले के पनि भन्नुभयो भने त अब निजी विद्यालयहरू सुकाउने अभियानमा लाग्छौँ, के भन्नुहुन्छ तपाईँ?
होइन, त्यो चाहिँ अहिले जुन विद्यार्थी नेता आरसी सरले जुन भन्नुभयो नि, हामीले सरकारलाई पनि यही भनिरहेको छौँ, जुन ढङ्गले तपाईँको बजारबाट चाहिँ हामीले आरोप लगाइने गरिरहेछ, तपाईँको मनोमानी गरे, यिनीहरूले ट्रान्सपेरेन्सी भएनन्, यी इत्यादि कुरा थुप्रै छ। तपाईँको मनोमानी शुल्क लिए, यिनीहरू व्यवसाय गरे, व्यापार गरे, यी इत्यादि छन्। तर त्यस्तो नभइकन यो रियलिटीमा गएर हामीले बुझ्न जरुरी छ। अहिलेको आवश्यकता र सरकारको के अरे सामर्थ्य र सरकार सामर्थ्य र सक्षम हुँदाखेरि तपाईँ हामी सबैलाई थाहा छ कि शिक्षा र स्वास्थ्य भनेको राज्यको दायित्व हो। अहिले आरसी सरले भन्नुभएको जस्तै सरकार सक्षम भयो, सामर्थ्यवान भयो भने तपाईँको निजी विद्यालयहरू स्वतः अब आउँदैनन्। तपाईँको निःशुल्क शिक्षा अर्थात् तपाईँको निःशुल्क भनेको छ, जहाँ तपाईँ सरकारले निःशुल्क त हुनै सक्दैन, त्यही पनि निःशुल्क सरकारले भने पनि तपाईँको त्यो पैसा तिर्ने ठाउँमा निःशुल्क हुँदा हुँदै पैसा तिर्ने ठाउँमा किन जान्थे त राम्रो भयो भने। तर हामीले त हिजो सरकारको आह्वानमा निजी क्षेत्रहरू आएका हुन्। निजी क्षेत्रहरूले हिजो कम्पनीमा जानु हुँदैन भन्दा हुँदैन कम्पनीमा सरकारले नै लगेको हो। त्यसले गर्दाखेरि अहिले कम्पनीमा गइसकेर थुप्रै लगानीहरू भइसकेको छ, ठुल्ठुलो लगानी भइसकेको छ। अहिले आएर तपाईँको चाहिँ बिजनेस व्यापार गऱ्यो भनेर भन्ने गरिरहेको छ। तर त्यस्तो होइन, बिजनेस व्यापार गर्ने उद्योगको नीति अनुसार विद्यालयहरू दर्ता हुनु हुँदैन भन्दा भन्दै दर्ता भएको छन्। तर निजी विद्यालयले के गरिएछ भने तपाईँको उद्योगमा दर्ता गर्नु पनि लगाइएछ, तपाईँको व्यापारीले भन्दा बढी तपाईँको ट्याक्समा पनि लगाइदिएछ, तपाईँको छात्रवृत्ति लगाइदिएछ। अहिले उद्योग धन्दाभन्दा बढी तपाईँको के अरे ट्याक्सबाट तपाईँको प्रताडित भएको यो क्षेत्र छ। र अहिले शुल्क जताभावी लियो भनेर तपाईँको आरोप लगाइएको छ। म यो मिडिया मार्फत के भन्न चाहन्छु भने निजी क्षेत्रबाट सञ्चालन भएको तपाईँको व्यवसायहरूमध्ये तपाईँको यो मात्रै एउटा यस्तो तपाईँ क्षेत्र जसमा चाहिँ तपाईँको एकदम पारदर्शिता छ, यसमा तपाईँ लुकाउनै सक्नुहुन्न। तपाईँ
होइन, मैले तपाईँलाई नै एउटा प्रश्न गरेँ। हामीले मात्रै लोकान्तर.com ले मात्रै एउटा आफ्नो किसिमले अध्ययन गर्दाखेरि केही स्कुलमा हामी अभिभावक बनेर पुग्दाखेरि उहाँहरूले तपाईँहरूले चाहिँ हाम्रो स्कुलमा पढाउनु नै जरुरी छैन भन्ने खालको प्रतिक्रिया दिनुभयो। त्यही पनि नाम चलेका ठुल्ठुला स्कुलहरूले। त्यो त एक खालको गैर जिम्मेवारपन, समाजको एउटा दायित्व बोकेको एउटा क्षेत्रले त्यसरी जवाफ दिन त मिल्थेन होला नि त।
होइन त्यसरी कुनै स्कुलले कुनै सञ्चालकले त्यसो भन्नुभयो भने त्यो अब कुनै अलिक कमी कमजोरी पनि भन्न सकिन्छ, तर त्यस्तो भन्नु हुँदैन। हामीले सुविधा दिएको कुराहरू के के कुरामा सुविधा दिएको छ र अहिलेको तपाईँको सामाजिक आवश्यकता के हो। अहिले विद्यार्थी नेताहरूलाई आरसिजीलाई नै म के अनुरोध गर्न चाहन्छु भने अहिलेको आवश्यकता के हो। संसार हिजोको एउटा तपाईँको क्षेत्र विशेषलाई मात्रै तपाईँको शिक्षा दिएर त्यहाँको क्षेत्र विशेषको लागि मात्रै तपाईँ जनशक्ति तयार गर्ने हो, या तपाईँको मुलुक अहिले ग्लोबलाइज भइसकेको छ, तपाईँको ग्लोबल सिटिजनको कल्पना गरिरहेछौँ। तपाईँको कुनै जुन अब अहिले विवाद धेरै शुल्क लिएको छ भनेर जहाँ तपाईँको दुई चारवटा स्कुलहरूको नामहरू बाहिर ल्याएर तपाईँको एउटा चाहिँ आतङ्क हुने खालको तपाईँको एउटा तपाईँको हाम्रै मिडिया मार्फत अहिले आइरहेछ, तर त्यो विद्यालयभित्र के छ भन्ने कुरा त बुझ्नु पऱ्यो नि। त्यहाँ अध्ययन अध्यापन गराउने के अरे अभिभावकहरू त बुझ्नु भएको छ, नबुझिकन त्यहाँ तपाईँको त जानु भएको छैन। र तपाईँले जबरजस्ती तपाईँको ती विद्यार्थी अथवा प्यारेन्ट्सहरूलाई चाहिँ तपाईँको यो शुल्क मेरो यो नयाँ शैक्षिक सत्रमा यो हुन्छ है भनेर तपाईँको चाहिँ बुझाएर मात्रै तपाईँको त्यहाँ इनरोल भएको छन्। त्यसले गर्दा त्यहाँभित्र पढाउने विद्यार्थी शिक्षकहरू र त्यहाँभित्र पढाउने अभिभावकहरू त गुनासो गर्नुभएको छैन तपाईँ हामी कहाँ।
एकैछिनमा आएँ। अभिभावकले गुनासो कहिल्यै नगर्दा पनि अब अरूले, तपाईँहरू विद्यार्थी सङ्गठनहरूले र मिडियाहरूले मात्रै हल्ला फैलाउने भन्ने खालको कुरा गर्नु पनि उहाँले।
तपाईँ स्वयं परिस्थिति के छ आफै स्थलगत रूपमा स्कुलहरूमा जानुभएको छ र तपाईँ आफैले भोगेर आउनुभएको छ। म एउटा कुरा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जसले सेवा सुविधा उपलब्ध गराएका छौँ र त्यो बापत हामी जति पनि असुल्छौँ भनेर भन्नुहुन्छ, कृपया यो शिक्षा क्षेत्रमा नलाग्नुहोस्। तपाईँले अरू रिसोर्ट खोल्नुहोस्, अरू पेसा व्यवसाय क्यासिनो खोल्नुहोस्, अरू के गर्नुहोस्, तपाईँले त्यता गएर सेवाको आधारमा सुविधा दिएको आधारमा जति पनि असुल्ने त्यता बाटो छ, तर शिक्षा क्षेत्रमा त्यसो गर्न पाइँदैन। विद्यार्थीहरूलाई मानसिक रूपले दबावमा राखेर अभिभावकहरूलाई यस्तो अवस्था सिर्जना गर्ने कि मेरो छिमेकी र म बिचमा सबभन्दा बढी शुल्क कसले तिरेको छ त्यो आधारले सामाजिक स्ट्याटस बन्ने गरी एउटा मनोविज्ञान सिर्जना गरिदिने, विद्यार्थी अभिभावकलाई बाध्यात्मक परिस्थिति सिर्जना गरेर शुल्क असुल्ने यो रोग छ। यो रोग निदान जरुरी छ। कुनै पनि अभिभावकले भन्नुहुन्न, कारण के हो भने आफ्नो बच्चालाई मानसिक असर पर्छ कि भन्ने डर प्रत्येक विद्यार्थीमा अभिभावकमा छ र त्यो लाजको बिरामीले तपाईँ एउटा हस्पिटलमा इमर्जेन्सीमा भर्ना भइरहनु भएको एउटा बिरामी डाक्टरसित कुनै पनि विषयको बार्गेनिङ गर्न सक्नुहुन्छ? सक्नुहुन्न। तपाईँले उसले जुन औषधि भनिदियो, जे भनिदियो त्यही ग्रहण र सेवा लिनुपर्ने बाध्यता हुन्छ। त्यही गरी हरेक अभिभावक आज एउटा बिरामी छ, त्यो हो लाजको बिरामी, छिमेकीको लाजको बिरामी, र उहाँ कहाँ पुग्नुहुन्छ र त्यो लाजको बिरामीलाई उहाँहरूले मजासित डस्नुहुन्छ अनि भन्नुहुन्छ अभिभावक कन्भिन्स छ। यो कुराप्रति हामी सहमत छैनौँ, यो कुरा सहमत छैनौँ। र हरेक अभिभावकलाई हेर्नुहोस्, तपाईँले दुःख गरेर कमाएको सम्पत्ति त्यो कुनै पनि ठाउँमा उत्पादनमूलक ठाउँ होइन, बच्चालाई त्यो मानसिक हिसाबले तपाईँले जुन सेवा दिइरहनु भएको छ त्यो एउटा यातना समेत भइरहेको हुन्छ। त्यो आधारमा शुल्क जति भन्यो त्यति नतिर्नुहोस्। तोकिएको मापदण्ड अहिले ठिक छ, हामी एउटा राज्य समृद्धिको सपना लिएर अगाडि बढिरहेको छ, त्यसलाई साकार पार्ने दायित्व हाम्रो काँधमा पनि छ। त्यसो भनिसके पछाडि शुल्क तिर्दैमा, बढी शुल्क तिर्दैमा गुणस्तरीय शिक्षा पाएका छन् मेरा बच्चाहरूले भनेर कुनै पनि अभिभावकले नठान्नुहोला। अहिले मुलुकमा तपाईँ एउटा चाहिँ सप्ताह पुराण महापुराण यस्तो लाउँदा त त्यहाँ पैसा कमाउने उद्देश्य राखिन्छ भनेदेखि सरहरूले विद्यालय सञ्चालन गर्नुभएको छ, त्यहाँबाट कमाउने उद्देश्य उहाँहरूको छ, तर अकुत कमाउने उद्देश्य नराखिदिनुहोस्, हामीले यो भनेका हौँ।
गर्नुभएको छ विद्यार्थीले चाहिँ विद्यार्थीलाई भर्ना गरे बापत वा शुल्क बापत चाहिँ महँगो शुल्क लियो भने हामी कहाँ आउनुहोस् भन्ने भन्नुभएको छ। कस्ता खालका उजुरीहरू आउनु सुरु गरेका छन्, कस्ता खालका अभिभावकहरूले, कुन क्याटेगोरीका अभिभावकहरू तपाईँ कहाँ आइपुग्नु भएको छ?
हेर्नुहोस्, धेरै स्कुलहरूले के गर्ने, हामीले शुल्क, यो त भोगेको कुरा हो नि, शुल्कको विषयमा सोध्न जाँदाखेरिमा तपाईँको बच्चा खोइ, तपाईँ भर्ना गर्ने कन्फर्म भइसके पछाडि मात्रै हामी शुल्क भन्छौँ भनेर भन्नुभयो। किन भन्दा हामीलाई उहाँहरूले त्यो सत्य विवरण दिन चाहनु भएन र कतिपय आफ्नो बोर्डिङको शुल्क लेख्दाखेरिमा माथि बोर्डिङको नाम लेख्नु भएको छैन र त्यो स्लिप मात्रै दिनुहुन्छ, किन भन्दा त्यो त लिन नपाउने गरेको त्यहाँ तोकिएको छ। त्यो लेख्दाखेरिमा आफ्नो बोर्डिङ बाहिर मिडियामा जाँदा तपाईँहरूले यो प्रश्न उठाउँदाखेरिमा त्यो कालो सूचीमा पर्छ भन्ने डरले उहाँले त्यसो गरिरहनु भएको छ। भनिसके पछाडि ती सबै मापदण्डभन्दा बाहिर गएका बिल र ती उजुरीहरू हिजोदेखिका आजसम्मका ती उजुरीहरू हामीलाई आएका छन्, त्यो हामीले सङ्कलन गरेका छौँ। अब त्यसलाई खबरदार भनेर हामीले यसरी बाहिर आवाज निकाल्दाखेरिमा ती करतुतहरू लुकाउनको लागि उहाँहरूलाई ठाउँ रहने, त्यस कारणले गर्दा अनुगमन काय निकाय शिक्षा विभाग हिजोको दिनमा हामीले सँगसँगै धेरै ठाउँ अनुगमनमा पनि गयौँ, तर शिक्षा विभागका प्रतिनिधिहरू निरीह बन्नुभएको छ। तर अहिले जुन स्थानीय निकायको निर्वाचन पछाडि शक्तिशाली स्थानीय निकाय छ, त्यो स्थानीय निकायलाई हामीले विद्यार्थी सङ्गठनबाट ती स्थानीय निकायका प्रतिनिधि मार्फत अनुगमन गरेर त्यहाँ भइरहेका विकृति विसङ्गतिलाई त्यो स्थानीय सरकारलाई नै बलियो बनाएर अगाडि जाँदाखेरिमा उहाँहरूलाई निजी विद्यालय सञ्चालकहरूको मनपरी तन्त्रलाई नियन्त्रणमा ल्याउन सकिन्छ, यो हाम्रो विश्वास हो। र ती उजुरीहरूलाई हामीले स्थानीय अहिले हामीले 77 जिल्लाका स्थानीय निकाय स्थानीय सरकार प्रमुखहरूलाई एउटा आह्वान गरेका छौँ, तपाईँको एरियाभित्र सञ्चालित निजी विद्यालयहरूको शुल्कको अनुगमन र कडाइका साथ तपाईँहरू लाग्नुहोस्, त्यसमा हामी विद्यार्थी सङ्गठनले तपाईँले नै साथ दिने हो, हामीले त्यसो भनिरहेका छौँ। तर नियमकारी निकायलाई पनि बलियो बनाउनु जरुरी छ। उहाँहरू त येन केन प्रकारेन यो त्यो नभएको भएको अनेक शीर्षक बनाएर पैसा त लिनुहुन्छ, किनकि उहाँहरू अहिले आफू त्यो पेसामा लाग्नुभएको छ, व्यवसायमा लाग्नुभएको छ, उहाँहरूको उद्देश्य कमाउनु छ। तर अघि भने जस्तै गरी यसमा कमाउने भन्दा पनि सेवाको भाव बढी भइदिए राम्रो हुन्थ्यो। उहाँहरू कमाउनको लागि अनेकन खालका बाटा भर्ना फी भन्नुहुन्छ अनि त्यहीँ अकुत पैसा उठाइसक्नुहुन्छ।
म एकैछिनमा आउँछु। उहाँले भने जस्तै जबरजस्त रूपमा कन्भिन्स गर्नुहुन्छ अरे अभिभावकलाई, उहाँहरूलाई एक खालको चाहिँ मानसिक रूपमा चाहिँ बोर्डिङ नै ठिक हो, महँगो शुल्क तिर्यो भने त हाम्रा बच्चाहरू धेरै माथि पुग्छन् भन्ने तरिकाले कन्भिन्स गर्नुहुन्छ अरे नि त, उहाँले त्यही भन्नु।
त्यो विद्यार्थीहरूलाई म फेरि पनि के अनुरोध गर्छु भने अहिलेको अभिभावकहरू त्यति सहज ढङ्गले तपाईँको चाहिँ अबुझ टाइपको अभिभावकहरू अहिले हुनुहुन्न। तपाईँको साधारण हाउसवाइफ भए पनि अभिभावकहरू कमसेकम पनि तपाईँको ब्याचलर गरेको हुनुहुन्छ कि। त्यसले गर्दा यो समाजमा के भएर चाहिँ त्यो विद्यालय के गरिरहेको छ भने प्रष्ट रूपमा बुझेपछि मात्रै आफ्नो छोराछोरी राख्ने हो। कुन अभिभावक चाहिँ आफ्नो छोराछोरी चाहिँ तपाईँको भोलि दुःख पाओस् भन्ने हुन्छ है। त्यसले गर्दाखेरि सबै अभिभावकहरू नबुझिकन त्यस्तो किसिमको उहाँले भन्नुभयो जस्तै चाहिँ त्यस्तो मलाई लाग्दैन। र हाम्रो पनि तपाईँको 74 जिल्लामा भएको सङ्गठन हो तपाईँको के अरे प्याप्सन। यो प्याप्सनमा हाम्रो त्यस्तो किसिमको के अरे उहाँहरूले भन्नुभयो जस्तो चाहिँ त्यस्तो किसिमको अन्याय परेको अभिभावकहरू आउनु पर्थ्यो नि, हामी कहाँ आउनुहुन्न के तपाईँहरूले पाउँदाखेरि नै हामी कहाँ ल्याउनुको लागि अनुरोध पनि गर्न चाहन्छु। कुन विद्यालयले कुन सदस्य हाम्रो प्याप्सन र हाम्रो दुईवटा सङ्गठन छ तपाईँको नेसनल रूपमा एनप्याप्सन पनि छ। एनप्याप्सनको विद्यालयले त्यस्तो बदमासी गरे नि एनप्याप्सनको केन्द्रीय कार्यालय जिल्ला उसको संयन्त्रमा लाँदा भयो। प्याप्सन विद्यालयले गरेको छ भने हामी कहाँ ल्याएर तपाईँको सदस्य त यसो गर्दैछ नि भनेर हामी कहाँ आउनु पऱ्यो। अहिलेसम्म अहिलेको आजको दिनसम्म एउटा पनि आएको छैन। जुन जुन विद्यालयमा जसरी पढाउनु भएको छ उहाँहरू सबै सन्तुष्ट हुनुहुन्छ कि। त्यसले गर्दाखेरि तपाईँको फेरि शुल्क भन्ने कुरा चाहिँ एकरूपता र उहाँहरूले भन्नुभएको जस्तो सरकारले दिए जस्तो हुन सक्दैन कि। प्राइभेट बनेको चाहिँ
मैले यसैमा एउटा प्रश्न के जोडेँ भने, जस्तो तपाईँहरूले अभिभावकहरू चाहिँ तयार हुनुहुन्छ, अरूलाई के खाँचो भयो र भन्ने खालको जवाफ चाहिँ दिइरहनुहुन्छ। यो अवस्थामा जस्तो अब अभिभावकका सङ्गठनहरू पनि छन्, उहाँहरूले चाहिँ पनि भन्नुहुन्छ कि अब त्यस्ता खालका अभिभावकहरूलाई जो अवेर छैनन् उनीहरूलाई चाहिँ अब जबरजस्त रूपमा चाहिँ हाम्रो विद्यालय यो तरिकाले ठिक छ र तपाईँहरूले फी तिर्नुपर्छ भन्ने खालको तरिकाले कन्भिन्स स्कुलहरूले गरिरहेछन्। अब सङ्गठनहरूले चाहिँ खासै त्यस्तो अनुगमन पनि नगरेको देखियो। खास गरी हामीले नै गरेको एउटा त्यही अध्ययनमा पनि एकजना तपाईँकै प्याप्सनका केन्द्रीय कमिटीका सदस्यको स्कुलमा पुग्दाखेरि उहाँहरूले हामीलाई दिएकै रेस्पोन्स पनि एकदम गैर जिम्मेवार तरिकाले थियो, जसले अभिभावकहरूले क्षमता अनुसारको स्कुल पढाउने हो नि भन्नुभयो। अब एक किसिमले त्यो क्षमता अनुसार पढाउने त ठिकै होला, तर हामीले चाहिँ क्षमता जुन क्षमताको विद्यार्थी छ त्यही अनुसारको क्यापेसिटी मात्रै डेभलप गर्ने हो भने भोलिको भविष्य चाहिँ के होला? हाम्रो वर्गीय जुन वर्गीय खुड्किलो छ तल्लो लेभलको तलै मात्र रहने र शिक्षामा समान पहुँच कहिल्यै नहुने, त्यसैमा तपाईँहरूले चाहिँ त्यसरी नै कन्भिन्स गर्ने हो आफ्नो आफ्नो लेभलको अभिभावकलाई?
होइन, एउटा कुरा चाहिँ म के स्पष्ट गर्न चाहन्छु, कुनै पनि मान्छे होइन दुःख के भन्नु गरिबीमा जन्मिनु अब उसको दोष होइन, तर गरिबी भएर आफ्नो जीवन व्यतीत गर्नु चाहिँ दोषी हो क्या तपाईँको। संसारमा त्यस्तो कति ठाउँ तपाईँ हामी चाहिँ एउटा गरिबी वातावरणमा प्यारेन्ट्स परिवारमा जन्मिन सकिन्छ, तर वातावरण त पृथ्वीले दिएको वातावरण त इक्वली उपभोग गर्ने हो नि त, होइन? तपाईँको संसारमा त्यस्तो इतिहास थुप्रै छ नि त। त्यसले गर्दाखेरि पृथ्वीको जुन नेचर छ नि, नेचरभन्दा फरक ढङ्गले हामी जुन व्याख्या नेपालमा हामी गरिरहेको छौँ नि यो समाजमा, यो नै गलत छ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि सबै समान। अब तपाईँ नै यहाँको एउटा
भनेपछि पहिला पैसामा समान बन्नुहोस् अनि महँगा स्कुलमा पढाउनुहोस् भन्न खोज्नुभयो।
त्यस्तो होइन स्थिति त्यस्तो। सपोज म न्यु रोडमा जन्मेको मान्छे भइदिएको भए मेरो पैतृक सम्पत्ति न्यु रोडको दुईवटा घर अथवा एउटा घर हुन्थ्यो। एउटा घरको न्यु रोड अथवा ठमेलमा मेरो भयो भने मेरो ठमेलको आम्दानी कति हुन्थ्यो? तर म गाउँमा जन्मेको मेरो के आम्दानी हुन्छ? आम्दानी हुन्न नि। अब न्यु रोडमा गर्ने मान्छेले आफ्नो, तपाईँ नै सपोज म न्यु रोडमा मेरो घर छ, मेरो हाल राम्रै पैसा आउँछ भने मैले छोराछोरी राम्रै ठाउँमा पढाउन चाहन्छु नि त। हिजो यस्तै थियो नि तपाईँको, हिजो तपाईँको देहरादुन र नैनीताल तपाईँको के अरे दार्जिलिङ जाने विद्यार्थीहरू केही हदसम्म रोकेको नि त यो अहिलेको निजी विद्यालयले। अहिले पनि तपाईँको जुन विद्यालयले शुल्क र तपाईँको राम्रो तपाईँको सेवा सुविधा दिनुभएको छ, हामीले स्पष्ट रूपमा के भन्नुहुन्छ भने तपाईँले भोलि गएर पुष्ट्याइ गर्नु सक्नुपर्छ, जस्टिफाई गर्नु सक्नुपर्छ। तपाईँको कुनै पनि तपाईँको सम्बन्धित निकायले नै, अघि विद्यार्थी नेता हाम्रो आरसीजीले भन्नुभएको छ, उहाँहरू अर्थात् तपाईँ मिडियाको मान्छे जाँदाखेरि पनि तपाईँको पुष्ट्याइ गर्नु सक्छ, तपाईँले यति पैसा किन लिँदा, अब औचित्य छ भन्दाखेरि यो कारणले मैले लिएको छु, यो मेरो उद्देश्य र यो बनाउने हो। तपाईँको अब हाम्रो कमसेकम एउटा लक्ष्य त राख्नु पऱ्यो नि। हामी रिजनल फुटबल एउटा स्पोर्ट्सकै कुरा मैले इक्जाम्पल दिन्छु, तपाईँको रिजनल खेल्यो, तपाईँको भोलि गएर तपाईँ नेसनल खेल्नु पऱ्यो, ओलम्पिक खेल्नु पऱ्यो, साग खेल्नु पऱ्यो, ओलम्पिक खेल्नु पऱ्यो, तपाईँको विश्वकप खेल्ने एउटा सोच बनाउने कि नबनाउने, त्यस्तो किसिमको वातावरण दिने कि नदिने, त्यस्तो खालको वातावरण बनाएर म काम गर्छु भन्ने मान्छेलाई हामी हतोत्साहित गर्ने कि इन्करेज गर्ने त हाम्रो समाज?
म एकैछिनमा आउँछु, आरसीजीतर्फ लागेँ म। मैले के जस्तो तपाईँहरू विद्यार्थी सङ्गठनहरू पनि आरोप प्रत्यारोप चाहिँ थुप्रै गर्नुहुन्छ, विरोध पनि थुप्रै गर्नुहुन्छ, अभियान पनि थुप्रै चलाउनुहुन्छ, तर खासै प्रभावकारी देखिँदैन। आफ्नो सरकार भएको बेलामा चाहिँ अलिक दबिएरै बस्नुहुन्छ, प्रतिपक्षीको सरकार आउँदाखेरि चाहिँ धेरै विरोध सडकमा निस्किनुहुन्छ।
हामीले आवाज बुलन्द नपारिरहेको भएदेखि आज निजी विद्यालयहरूको शुल्क सगरमाथाभन्दा अग्लो हुन्थ्यो। हाम्रो निरन्तरको खबरदारी कारणले गर्दाखेरिमा मात्रै यो ठाउँसम्म रहेको छ, एउटा कुरा। अर्को कुरो, विद्यार्थी सङ्गठनहरूको सरकार यो रहँदैन, सत्तामा कुन पार्टी छ, हाम्रै मातृ पार्टी सरकारमा होला अथवा हाम्रै पार्टी सम्बद्ध अनेकन अभिभावकहरूले अथवा हाम्रै नेतृत्वमा रहेका धेरै साथीहरूले स्कुल कलेजहरू सञ्चालन गरिरहनु भएको होला। तर अब त्यसो भनेर हाम्रै साथीहरूलाई मर्का पर्छ भनेर हामी चुप लगाएर बस्दैनौँ। यो विद्यार्थी आन्दोलनको धर्म हो। हामी मूल कर्म आजको दिनसम्म हाम्रो सबै ध्यान राजनीतिक क्रान्तितर्फ केन्द्रित रह्यो।
होइन, तपाईँहरूलाई पनि एउटा आरोप त छ नि, जस्तो अब तपाईँहरू चाहिँ विरोधका लागि विरोध गर्नुहुन्छ, तर अब महँगा महँगा स्कुलहरूमा विद्यार्थी सङ्गठनकै जस्तो आफ्ना नातेदारहरू, आफ्ना छोराछोरीहरू चाहिँ त्यही स्कुलहरूमै बार्गेनिङ गरेर पढाउनुहुन्छ अरे भन्ने आरोप त लागिरहेको छ नि त तपाईँहरूलाई पनि।
राजनीतिक हो, तपाईँले लाउनु भएको आरोप एउटा यो पनि छ, अर्को आरोप पनि छ, तपाईँले मलाई भन्नु भएन तर मैले बाहिर सुनेको अर्को हो, होइन यो बाहिर लागिरहेको आरोप त्यो सँगसँगै अर्को तपाईँले नभन्नुभएको र हामीले माग राख्छौँ, ताला लाउँछौँ र केही पैसाको बार्गेनिङमा आन्दोलन फिर्ता गर्छन् विद्यार्थी सङ्गठनहरूले भन्ने कुरा पनि धेरै लेखिएको छ, बोलेको छ र हामीले देखेका छौँ।
होइन, मैले लाएको आरोप होइन, लागिराखेको आरोप।
म विनम्रतापूर्वक आग्रह र अनुरोध गर्न चाहन्छु, अब कुनै पनि विद्यार्थी सङ्घ सङ्गठनहरूले हिजोका दिनमा आफ्नो नियमित अधिवेशन गर्ने बेलामा काहीँ आर्थिक सहयोग केन्द्रीय कार्यालयबाट लिखित रूपमा त्यस्तो भएको भएदेखि त्यो एउटा इतिहास रह्यो होला। तर अहिले हामीले भनेका छौँ, हामीले निर्णय नै गरेका छौँ, हाम्रो सङ्गठनले कुनै पनि निजी विद्यालयहरूसित आर्थिक सहयोग लिँदैनौँ। म सरलाई पनि भन्न चाहन्छु, हाम्रो सङ्गठनको नाममा कुनै पनि तपाईँको प्याप्सन एन्ड प्याप्सनमा अन्तर्गतका कुनै पनि बोर्डिङ स्कुलहरूमा आर्थिक सहयोग लिन भनेर कोही जानुहुन्छ भने उहाँलाई त्यहीँ समातेर राख्नुहोस् र कारवाही के गर्नुपर्छ हामीले उनीहरूलाई राज्यलाई बुझाइदिन्छौँ र त्यो हामीले नलिने भनेर निर्णय गरिसकेपछि त्यो लिन पाइँदैन, त्यो एउटा अपराध ठहर्छ र त्यही अनुसारले राज्यले कारवाही गर्छ। नम्बर 1। नम्बर 2, हामीले समृद्धिको नारा लगाइरहेका छौँ। यदि नेपाल बनाउने हो भनेदेखि शिक्षा क्षेत्र सुधार्नु जरुरी छ। अहिले सरले भन्नुभयो धेरै साथीहरू बाहिर पढ्न जाने अवस्थाबाट रोकिनुभयो निजी विद्यालयमा +2 सक्नुभएका अधिकांश साथीहरू विद्यार्थीहरूको सपना भनेको नेपाल हुने गर्दैन, अस्ट्रेलिया, क्यानाडा, अमेरिका। उहाँहरूले निजी विद्यालयमा पढिरहेका विद्यार्थीहरू नेपालमा बसेर योगदान गरिरहेका हुँदैनन्, ती उत्पादन सबै विदेशीका हुन्छन्। नेपालमा छन् भने त केवल सामुदायिक र सरकारी विद्यालयमा पढेका विद्यार्थीहरू मात्रै नेपालमा बसिरहेको यो एउटा तथ्याङ्कले त्यो बताइरहेको अवस्थामा उहाँहरूलाई धेरै हामीले गाली गर्नुको पनि अर्थ छैन। उहाँहरूलाई मैले अघि भने जस्तै गरी उहाँहरूको उद्देश्य जे छ त्यसमै लागिरहनु भएको छ। तर लिनै नहुने गरी शुल्क लिएका स्कुलहरूलाई तपाईँहरूको प्याप्सन एन्ड प्याप्सनको जो नेतृत्वमा हुनुहुन्छ तपाईँहरूले कारवाही गरिदियो भने हामीले धेरै कराउनै पर्दैन। अनेकन शीर्षक बनाएर पैसा असुल्ने मात्रै बाटो गरिरहेका छ भने त्यस्तालाई कारवाही गर्ने जिम्मा भनेको तपाईँहरूको सरहरूको हो र तपाईँहरूले बढी कडाइका साथ त्यो कदम राख्नु पर्यो। हामी त्यहाँ जानै नपर्ने अवस्था आओस् न, हामी निरन्तर खबरदारी गरिरहेका छौँ, कराइरहेका छौँ। विद्यार्थी सङ्गठनहरू कराउँछन् मात्रै भनेर तपाईँहरूले आरोप नलगाइदिनुहोस्। कराएको कारणले गर्दा नै परिस्थिति यहाँसम्म छ र अब मैले अघि सुरुमा भने जस्तै अब यता मात्रै कराउँदैनौँ, हाम्रो ध्यान त्यता सपार्न। एउटा कुरा गर्ने हो त विजय सर, तपाईँले अहिले आफ्नो स्कुललाई जसरी राम्रो ढङ्गले सञ्चालन गरिरहनु भएको छ, तपाईँको छिमेकमा रहेको सरकारी विद्यालयमा को म्यानेजमेन्ट तपाईँले हेरिदिनुहोस्। तपाईँको त्यो अहिले भएको स्कुल जस्तै त्यो स्कुल बनाउने जिम्मा तपाईँ एउटा राज्यको नागरिक भएको हिसाबले तपाईँसित त्यो क्षमता छ भने त्यो क्षमता त्यहाँ लगेर पोख्नुहोस्, एउटा त्यो। त्यसै गरी अहिले यसो गरौँ, स्थानीय सरकार अन्तर्गत छिमेकका रहेका निजी विद्यालय र सरकारी विद्यालयको व्यवस्थापन चेन्ज गरिदिउँ। मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ र मैले यहाँ तपाईँ मलाई पनि भन्न चाहन्छु, निजी विद्यालय सञ्चालन भइरहेको ठाउँमा सरकारी विद्यालयको सबै विद्यार्थी ल्याएर त्यहाँ ल्याएर भरौँ, त्यहाँको म्यानेजमेन्टलाई त्यो विद्यार्थी ह्यान्डओभर गरौँ। र यदि त्यस्तो होइन भनेदेखि सरकारी विद्यालयको म्यानेजमेन्टमा सरहरू जस्तो निजी विद्यालयको जुन म्यानेजमेन्ट चुस्त दुस्त गरिनुहुन्छ त्यहाँलाई पठाउँ र ती विद्यार्थीलाई उत्पादन गुणस्तरीय शिक्षा दिनका लागि सरहरूले पनि त्यो कुर्बानी गर्ने, तपाईँहरूलाई पनि राज्यले सेवा सुविधा राज्यले दिन्छ। त्यसो गर्यो भने सबै शिक्षा क्षेत्र सुधार्न सकियो नि त।
हामीसँग समय चाहिँ एकदमै छोटो छ। विजय सरलाई मैले के सोधेँ भने अब उहाँले भने जस्तै अनेकन शीर्षकमा शुल्क लिने विद्यालयलाई कारवाही गर्ने जिम्मा प्याप्सनको हो कि होइन?
होइन, त्यसो भन्दा यस्तो नै प्याप्सनले त अब कारवाही गर्ने जिम्मा त होइन, होइन? अब त कारवाही गर्न पनि सक्दैन।
कारवाहीका लागि सिफारिस त गर्न सक्यो नि, अथवा नगर्नुहोस् है भन्न
होइन,
त्यसो हुँदा त प्याप्सन भनेको विकृति र विसङ्गति बोकेर निजी स्कुल सञ्चालन गरिरहेको अर्को अभिभावक संस्था हो भनेर भन्नु पर्यो कि
त सक्यो।
त्यस्तो होइन, त्यस्तो होइन। त हामीले एउटा मूल्याङ्कन त गरिराखेको छौँ, निजी विद्यालय राम्रो गरिराखेछ भन्ने पक्षमा चाहिँ पोजिटिभ त रहेछौँ नि त। अहिले आरसी सरको भनाइबाट त्यो बुझ्यो नि त। किनभने तपाईँको निजी विद्यालय तपाईँले जुन म्यानेजमेन्ट गरिराख्नु छ त्यो म्यानेजमेन्ट सरकारले पनि दिनुहोस् न भनेर तपाईँको एउटा उहाँले त बुझ्नु भएको जिस्ट त्यो बुझ्यो नि त।
तपाईँले जुन गुणस्तरीय शिक्षा प्राप्त गर्छ भनेर दलिल गर्नु।
त्यसले गर्दा पोजिटिभली पनि हेरौँ क्या तपाईँ हामीले। अहिले पछिल्लो उहाँले भन्नुभयो नि आरसी सरले, तर पछिल्लो दशकको एउटा प्रडक्ट अहिले पछिल्लो दशक
अब उहाँले भने जस्तै सार्वजनिक विद्यालयको गुणस्तर सुधारका लागि चाहिँ निजी विद्यालयका सञ्चालकहरूको दायित्व हो कि होइन? उहाँले भने जस्तै चाहिँ स्वीकार गर्नुहुन्छ कि हुन्न?
दायित्व हो नि, हामी त्यो त स्वीकार गरेर हामी त कति वर्षदेखि भनिरहेको छौँ त, हामी सहयोग गर्छौँ। त तपाईँको नेपाल सरकारले एउटा तथ्याङ्क निकालोस्, जस्तै काठमाडौँको एउटा इक्जाम्पल दिउँ, तपाईँको 1100भन्दा बढी चाहिँ निजी विद्यालय छन्, 257 तपाईँको सार्वजनिक के अरे सरकारी विद्यालयहरू छन्, होइन? तर निजी विद्यालयको प्रतिनिधि जिल्ला शिक्षा कार्यालयमा त वर्षौँदेखि थिएन नि त। त्यसरी पनि हामी त काम गरिरहेको छौँ नि त तपाईँको। त्यतिखेरदेखि हामी भन्यौँ काठमाडौँमा आवश्यक छैन, नेपाल सरकारले खर्च गर्ने, किन खर्च गर्ने काठमाडौँ जस्तो जिल्लामा, त्यसको विकटमा डबल खर्च गरेर त्यो एउटा राम्रो काम गर्न सक्छ नि सरकार। त्यसको अप्सनहरू प्रशस्त छन् क्या तपाईँको। शुल्क घटाउने उपाय सरकारसँग, विद्यार्थी नेताहरूसँग, तपाईँ हामी सामाजिक अभियन्ताहरूसँग, मिडियासँग मिलेर थुप्रै तपाईँको अप्सनहरू हामी दिएका छौँ क्या। तर सरकारले हाम्रो कुरा त कहाँ सुनेछ त? हामीले तपाईँको 10% छात्रवृत्तिमा पढाएको विद्यार्थीहरूलाई समेत माथि गएर चाहिँ क्याप लगाइदिएछ, निजी विद्यालयमा पढे बापत तिमी माथि चाहिँ छात्रवृत्ति गरेर पाउँदैन भनेर। अहिले पछिल्लो दशकमा अहिले आरसी सरले भन्नुभयो जस्तै तथ्याङ्क अलिक राम्रो लिनु पर्यो आरसी सरहरूले पनि, विद्यार्थी नेताहरूले पनि।
त्यो लिएको सबै तथ्याङ्क मैले यहाँ पेस गरेर तपाईँ यहाँबाट उठ्नुपर्ने अवस्था आउँछ, तपाईँलाई अप्ठ्यारो नबनाएको।
अहिले पछिल्लो तथ्याङ्क मलाई बोल्न दिनुहोस्, पछिल्लो तथ्याङ्क हेर्नुहोस्, नर्सिङमा हेर्नुहोस्, मेडिकलमा हेर्नुहोस्, इन्जिनियरिङमा हेर्नुहोस्, ब्याङ्किङमा हेर्नुहोस्, फिल्मी क्षेत्रमा हेर्नुहोस्, कुन क्षेत्रमा विद्यार्थी तपाईँको पुरा भएको छैन। सबै विद्यार्थी अमेरिका अस्ट्रेलियामा तपाईँको त्यहाँबाट तपाईँको राम्रो गरेर आउने विद्यार्थीहरू निजी विद्यालय विद्यार्थी फर्किएका छन् कि छैन? त्यसले गर्दाखेरि तपाईँको यो तथ्याङ्क हुनु जरुरी छ क्या। त्यसले गर्दाखेरि अहिले निजी विद्यालय प्रडक्ट गरेको अब सरकारले एउटा विद्यार्थी अहिले यो यही छलफलमा मैले के अनुरोध पनि एउटा गर्छु भने यहाँको मिडिया मार्फत तपाईँ नेपाल सरकारले म्युजिकमा लागेको, तपाईँको गायनमा लागेको कुनै तपाईँको त्यो क्षेत्रको प्रतिभाहरूलाई चाहिँ तपाईँको कहीँ राख्ने एउटा संयन्त्र बनाएको छ त सरकारले। त्यो निजी विद्यालय जति अडाएको छ नि, निजी विद्यालय अडाएको छ नि। एउटा तपाईँको चाहिँ यही टेबलमा तपाईँ बोलाएर एकचोटि सोध्न सक्नुहुन्छ, तपाईँको डान्समा लागेको मान्छे, मिडियामा लागेको के अरे म्युजिकमा लागेको मान्छेहरू अहिले कति अर्न गर्छ, उहाँहरूले कसरी तपाईँको सर्भाइभ गरिराख्नु छ, निजी विद्यालय नरहने भने कहाँ रहन्थ्यो? त्यसले गर्दा यता यस्तो राम्रो पक्षलाई पनि हेर्नु पऱ्यो क्या। खालि शुल्क बढी लिएको छ होला होइन, तपाईँको मिडियामा पनि आएछ, तर शुल्क किन लिएछ भने एकचोटि तपाईँ हामी गएर त्यो विद्यालयमा बुझ्दाखेरि तपाईँहरूले भन्नुभएको चाहिँ सबै ढाँट्ने ठाउँ हुँदैन कि, एउटा लिमिटेसन छ 30 जना।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद छ दुवैजनालाई। अब हामी सबैको एउटा मात्रै उद्देश्य चाहिँ सार्वजनिक विद्यालय अथवा निजी विद्यालय जहाँ भए पनि कमभन्दा कम शुल्कमा चाहिँ सबैले पढ्न पाउन्, शिक्षामा सबैको समान पहुँच हो र गुणस्तरमा चाहिँ कम्प्रोमाइज गर्न नपरोस्, हामीले भन्न खोज्या यही हो। र
र हामीले भनेका छौँ सबै सरकारी सेवा सुविधा लिएका मन्त्री अथवा सरकारी कर्मचारीका सबै छोराछोरीहरूलाई अनिवार्य रूपमा सार्वजनिक सरकारी विद्यालयमा पढाउनका लागि हामीले आह्वान गरेका छौँ। यदि त्यो वातावरण बनाउन सकियो भनेदेखि सरकारी निकायको पनि ध्यान आफ्नो बच्चा पढिरहेको ठाउँ सुधार्नेतर्फ लाग्छ। यो कुरामा हामी सबैले जोड दिनुपर्छ। त्यसो हुँदा विजय सरहरू पनि स्वाभाविक रूपले उहाँलाई गाली गरिरहनु पर्ने अवस्थाको अन्त्य हुन्छ।
हुन्छ, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
दुईजना अब अतिथिसँग आज हामीले शिक्षाको गुणस्तर, नेपालमा शिक्षाको प्रणालीलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को कार्यक्रममा हामी अर्को कुनै विषयवस्तुका साथमा, अन्य कुनै अतिथिका साथमा फेरि पनि उपस्थित हुनेछौँ। आजका लागि बिदा हुन्छौँ। नमस्कार।